नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। कृषि एवं बागवानी मन्त्री एलएन शर्माले पूर्व सिक्किमको रुम्तेक स्थित सिम्बिडियम डेभलपमेन्ट सेन्टरमा नयाँ टिकट काउन्टर, डिस्प्ले युनिट र सेल्स काउन्टरको उद्घाटन गर्नुभएको छ। तपाईँलाई जानकारी दिन चाहन्छु कि यस सेन्टरमा 105 प्रजातिका सिम्बिडियम अर्किड्सहरू यहाँनिर टिस्यु कल्चर गरिन्छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट। सिक्किमका कृषि एवं बागवानी विभागका मन्त्री लोकनाथ शर्माले 19 फरवरीको दिन पूर्व सिक्किमको रुम्तेकमा अवस्थित सिम्बिडियम डेभलपमेन्ट सेन्टरमा टिकट, सेल अनि डिस्प्ले काउन्टरको उद्घाटन गर्नुभयो। कार्यक्रममा क्षेत्र विधायक सोनाम भेन्चुङपा, सिक्किम फार्मर्स वेलफेयर बोर्डका अध्यक्ष फुर्देन लेप्चा, एडिसनल चिफ सेक्रेटरी एके यादव, बागवानी विभागका सचिव एमटी शेर्पा, कृषि विभागका सचिव छ्वाङ रिन्जिङ भुटिया, अधिकारीवर्ग, पञ्चायतगण र सिम्बिडियम फूलको खेतीमा संलग्न कृषकहरूको उपस्थिति थियो। 2009मा सुरु गरिएको सिम्बिडियम डेभलपमेन्ट सेन्टरमा टिस्यु कल्चर र साइन्टिफिक सिम्बिडियम अर्किड्सको खेती गरिने जानकारी सेन्टरकी जोइन्ट डाइरेक्टर पेमा छोडेन भुटियाले आफ्नो सम्बोधनमा दिनुभयो।
यो सेन्टर चाहिँ 2009 अनवर्ड्स इस्टाब्लिस भएको under Department of Horticulture, Government of Sikkim. Main objective of this center is, like, to produce high quality, disease free planting material of Cymbidium hybrids and to go for capacity building in terms of training, classroom and on-farm training on scientific cultivation of Cymbidiums for commercialization.
So how many varieties of Cymbidium orchids are here?
We have around 105 varieties imported from all over the world. We have got good germplasm of Cymbidium hybrids for further multiplication through tissue culture.
Right. Ma'am, अनि आज जुन इनोग्रेसन भइरहेको छ, कुन कुन सेटअपको चाहिँ इनोग्रेसन भएको छ?
यहाँ चाहिँ यो तिनवटा सेटअप छ। एउटा चाहिँ टिकट काउन्टर, एउटा सेल काउन्टर र एउटा डिस्प्ले युनिट। यो चाहिँ हाम्रो यो environmentally controlled retail outlet project under HMNH को द्वारा बनाइएको छ। Project cost is around 15 lakhs. र यसमा चाहिँ मेन उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ, सिन्स हाम्रो यो सेन्टर चाहिँ it's located in close proximity with Rumtek Monastery, which is a very, you know, unique tourist center. So हामीले चाहिँ के, त्यही टुरिस्ट सेन्टर जो चाहिँ way back to the respective place यहाँ ड्रप हुन्छ मोस्टली। सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ एट्र्याक्ट गरेर र फार्मको रेभेन्यू जेनेरेट गर्नुको लागि चाहिँ र यसपालिदेखि चाहिँ एउटा टिकट एन्ट्री फिसको इन्ट्रोड्युस गरेको छ। एज वेल एज हामीले चाहिँ यहाँ हाम्रो कतिवटा भेराइटी छ सिम्बिडियमको चाहिँ विथ नेम्ड भेराइटिज, यसलाई चाहिँ सोकेस गर्नुको लागि र उहाँहरूलाई चाहिँ किन्नु मन पर्यो भने through tissue culture plants, mother plant होइन, टिस्यु कल्चर प्लान्ट्स, यहाँ हाम्रो टिस्यु कल्चर प्रोडक्सन सेन्टर छ। So we can sell those tissue culture plants to the interested party. And then you can have, you know, cut flower during season. र यो सिम्बिडियम चाहिँ किन चाहिँ इम्पोर्टेन्ट भयो भन्दा चाहिँ नि हाम्रो स्टेटको लागि, यो क्रप चाहिँ यस्तो क्रप हो जुन चाहिँ unique in itself, it is very rare and beautiful. यो फ्लावर चाहिँ अरू फ्लावरहरू हेरी चाहिँ long vase life, long shelf life. एउटा एकखेप काटेपछि तपाईँको 1 to 1.5 मन्थसम्म तपाईँको लास्ट गर्छ हो। अन्त यो जहीँ तहीँ यसलाई चाहिँ ग्रो गर्नु सक्दैन, because they are very specific in their climatic requirement. So यो सब कारणले गर्दा चाहिँ since our climate, Sikkim climate is very congenial for growing this crop, so हामीले चाहिँ यसलाई चाहिँ क्यास अन गरेर चाहिँ यसलाई हाम्रो एडभान्टेज बनाएर चाहिँ हामीले यो फुललाई चाहिँ एकदम लार्ज स्केल एउटा इन्डस्ट्री, सिम्बिडियम इन्डस्ट्री नै बनाएर र हाम्रो ग्रोवर्सहरूलाई पनि एन्करेज गरेर उहाँहरूलाई चाहिँ सेल्फ सफिसियन्ट या सेल्फ रिलायन्ट बनाउने चाहिँ हाम्रो उद्देश्य मेन हो। र यहाँ हामी ट्रेनिङ पनि दिन्छ। यहाँ अरू उहाँहरूको केही मार्केट प्रब्लम छ भने पनि market linkage, opening of market linkage पनि गरिदिन्छ। र अरू रिलेटेड के के प्रब्लमहरू छ हामीले regarding pest and disease management, यो सबै हामीले उहाँहरूलाई टेक्निकल सपोर्ट दिन्छ। प्लान्टिङ मेटेरियल पनि दिन्छ यहाँबाट through CSS program, planting material distribution program हुन्छ CSS को द्वारा। सो उहाँहरूलाई चाहिँ training, on farm classroom training, on farm training र distribution of free planting materials to the growers, यति। And then infrastructure in the form of green house पनि दिनु सक्छ। र 1 इयर जस्तो चाहिँ हामीले इनपुट्स जस्तै फर्टिलाइजर भयो, पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट, यो सबै उहाँहरूलाई चाहिँ हामीले फर्स्टमा ट्रेनिङ दिएर त्यसको बादमा प्लान्टिङ मेटेरियल डिस्ट्रिब्युट गरेर प्लान्टिङ मेटेरियलको साथसाथ चाहिँ तपाईँको यो सबै इनपुट्स 1 वर्षसम्म सपोर्ट गर्ने चाहिँ हामीले डिपार्टमेन्टको द्वारा दिनु सक्छ।
अनि म्याम, यहाँनिर चाहिँ लाइक you said, अब चाहिँ यहाँनिर सेल काउन्टर पनि खोलेको छ नि, so what would be the cost, मतलब म्याक्सिमम एन्ड मिनिमम?
हामीले चाहिँ यहाँ खालि अब टिस्यु कल्चर प्लान्ट्स यसलाई मात्रै टार्गेट गरेको छौँ र सिजनमा, फ्लावरिङ सिजनमा चाहिँ कट फ्लावर। सो हाम्रो approved rate by the department is 350 per plant for 1.5 year old hardened plants. हजुर। सो त्यतिबाट चाहिँ हामीले पर प्लान्टलाई 350 रुपिस लगाएर चाहिँ हामीले बेच्ने अब प्रबन्ध राखेको छौँ।
अब यसमा के छ भनेदेखि यहाँ यो एउटा चाहिँ एउटा रिसोर्स सेन्टर नै हो। यहाँनिर रिसर्चको कुराहरू हुन्छ, अनि साथमा यहाँनिर अब जतिवटा कल्टिभेसनसित लिएर टेक्निकल एस्पेक्टहरूलाई डिल गर्ने कुरा हुँदछ। यहाँ अब हाम्रो टिस्यु कल्चर ल्याब छ, अनि साथमा फार्म पनि छ, हार्डनिङ सेन्टरहरू छ। अब जति यहाँ प्लान्टिङ मेटेरियल यहाँ ग्रो गर्ने काम पनि पहिला चाहिँ अब यो इम्पोर्ट हुने गर्थ्यो, तर अहिले चाहिँ प्लान्टिङ मेटेरियल यहीँ नै हामीले प्रिपेयर गर्छौँ, अनि त्यो पनि टिस्यु कल्चरको मार्फत। त्यहाँदेखि अलिक यहाँ हार्डनिङ गरिसकेपछि हामीले पब्लिकलाई डेमोन्स्ट्रेसन पनि गर्ने र यहीँबाट यो जुन चाहिँ सिडलिङहरू छ यो उनीहरूलाई दिने, इभन यहाँबाट सेल गरेर गभर्मेन्टले किन्ने, प्राइभेटले पनि किन्न सक्ने, यो सबैको एरेन्जमेन्ट यहाँ यसरी हामीले गरेका छौँ। यो ट्रेनिङहरू गरेर उहाँहरूलाई स्किल हामीले जब डेभलप गराउँछौँ, तब चाहिँ उहाँहरूले गएर यसलाई अरू खेतीको साथमा, यसलाई अलिक स्पेस कम्ती पनि लाग्ने हो, सानो जग्गामा अब लो भोल्युम हाई भ्यालुको कुरा आउँछ। अनि उहाँहरूले गएर टेक्निकल जब कुराहरू पाउँदछ, टेक्निकल आइडियाजहरू पाउँदछ, तब गरेर यसको चाहिँ फेरि सिम्बिडियम चाहिँ सिक्किममा एकदमै राम्रो हुन्छ। सिक्किम स्पेसिफिक हो यो, प्लेन एरिया तल, हजुर, तल मुनि अल्टिट्युडमा गर्न सक्दैन र यसको मार्केट चाहिँ एकदमै बेसी भएर जान सक्छ र अहिले कतिले त धेरै बेनिफिट उठाउँदै पनि छ। अनि हामीले अब यसलाई अब पोस्ट हार्भेस्ट टेक्नोलोजीमा पनि लैजाने अनि गर्दा अहिले पनि धेरैले भित्रभित्र धेरै फाइदा उठाइराखेको छ। Sikkim can be a potential place to take benefit out of this Cymbidium crop.
यो सिक्किमको लागि फर्स्ट हो, फर्स्ट यानि अब गभर्मेन्ट अफ इन्डियाको त पाक्योङमा पनि छ एउटा अर्किड सेन्टर। यहाँ चाहिँ हाम्रो सायद नै अब हाम्रो सरकार आएर अहिले यो हेर्दाखेरि यो फ्लोरिकल्चरमा यो सिम्बिडियम डेभलपमेन्ट सेन्टर रुम्तेक धेरै यो टिस्यु कल्चरमा हामी धेरै अगाडि बढेका छौँ। जसरी अहिले हामीले ल्याबहरू सबै हेऱ्यौँ र हाम्रो चाहना छ, अहिले मैले अघि पनि भनेँ कि हामी यसलाई चारैवटा डिस्ट्रिक्टमा एउटा एउटा यस्तो खालको मोडल फार्म बनाएर हामीले पब्लिकको लागि, मार्केटिङको लागि, टुरिस्टको लागि हामी यसलाई अगाडि बढाउने हामी कोसिस गर्छौँ। र हिजो अस्ति मात्र भारत सरकारबाट जो नीति आयोगबाट 14 फाइनेन्सको जति पनि अफिसियल्सहरू आउनुभएको थियो, उहाँहरूले यो भिजिट गरेर यसलाई एउटा एकदम नै राम्रो नमुनाको ठाउँ भएको कारणले उहाँहरूले आइडेन्टिफाई गरेर हामीलाई अलिकति फन्ड दिने पनि निधो भएको छ। र हामी अब यसलाई यहाँ डेभलप गर्छौँ पहिला, त्यहाँदेखि हामी सल्लाह गर्छौँ, अलिकति फन्ड प्रोभाइड गरेर हामी डिस्ट्रिक्ट वाइज यसको ब्रान्च खोलेर हाम्रो जति पनि यो पुष्प खेती गर्ने हाम्रा कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यसबाट केही फाइदा पुर्याउने हामी कोसिस गर्नेछौँ। यो एउटा एकपल्ट चाहिँ तपाईँको यसलाई टिस्यु कल्चर गरेर त्यहाँदेखि यसलाई यसरी प्लान्ट बनाएर फ्लावरिङ प्लान्टको स्थितिमा ल्याउनुको लागि लगभग 2देखि 3-4 सालसम्ममा हुन्छ। तर एकपल्ट यति भएपछि यसले जिन्दगीभर यसले कन्टिन्युस प्रोडक्सन दिइबस्छ। यो एकदम नै राम्रो चिज हो, अलिकति महँगो पर्छ, अलिकति समय लाग्छ, तर धेरै समयसम्म यसले फाइदा पुर्याउने भएकोले गर्दा हाम्रो सिक्किमको पुष्प खेती गर्ने कृषकवर्गलाई हामी एकदम नै सहायता पुर्याउने हामी सरकारबाट कोसिस गर्छौँ।
लगभग 105वटा प्रजातिको सिम्बिडियमको यहाँनिर टिस्यु कल्चर गरिन्छ अथवा डिस्प्लेमा राखिएको छ। र आज तपाईँले टिकट काउन्टर भयो, डिस्प्ले युनिट र सेल काउन्टरको इनोग्रेसन गर्नुभयो। यसले गभर्मेन्टलाई रेभेन्यूमा कसरी हेल्प गर्छ, स्पेसली टुरिस्ट आएर?
तपाईँको हामीले पहिला नर्मल प्रकारले त्यतिकै टुरिस्ट आउँदाखेरि पनि हाम्रो 15 लाख, 20 लाखसम्म हामीले रेभेन्यू सरकारमा यो सेन्टरले दिइरहेको छ। अब हामीले यो टिकट काउन्टर खोल्यौँ, हामी यसलाई अझै मजाले प्रदर्शन गरेर राख्नेछौँ। अनि हाम्रो जति पनि टुरिस्ट आउँछन्, हामीले टुरिज्म डिपार्टमेन्टसँग सल्लाह गरेर यो रुम्तेकको सिम्बिडियम डेभलपमेन्ट सेन्टर जो छ, यसलाई पनि एउटा टुरिस्ट स्पट घोषणा गरिदिनु भयो भने भोलि यहाँबाट कमसेकम पनि हामी करोडको भन्दा बेसी पैसा हामीले सरकारमा रेभेन्यू डिपोजिट गर्न सक्छौँ। किनभने रुम्तेक यो एरिया टुरिज्मको एरिया हो। रुम्तेक मोनास्ट्री जाने, यो बाटो हिँड्ने टुरिस्ट दिनमा लाखौँ टुरिस्टहरू हिँड्छन्। अगर यहाँ ब्रेक गरेर हामीले यहाँ देखायौँ भने यो त एउटा युनिक हुन्छ। यस्तो फ्लावर, यस्तो राम्रो खालको विभिन्न 105वटा भेराइटीको फ्लावर फुलेको ठाउँ देख्नु मान्छेलाई एकदम नै खुसी लाग्छ। त्यस्तो ठाउँ देख्न पाइँदैन। हामी कसरी हुन्छ यसलाई अगाडि बढाउने, अनि जो हामी यहाँ खर्च छ, हाम्रो सेलेरी दिने खर्च, अरू सामग्री दिने खर्च, जति पनि इक्विपमेन्ट्सहरूको खर्च, हामीले कोसिस गऱ्यौँ अनि हामीले यसलाई अलिकति फन्ड लिएर यसलाई डेभलप गऱ्यौँ भने भविष्यमा हामीले यसको दुई गुणा, तिन गुणा बेसी सरकारमा हामी रेभेन्यू पुर्याउन सक्छौँ।
सिक्किमको मान्छेलाई मार्केटिङ गर्नु सक्दैन भनेर चाहिँ यो चाहिँ हुनै होइन, मलाई त्यस्तो लाग्छ। अर्को फाइभ स्टार होटल्सहरू छ, उहाँहरूलाई लु 2-3 महिना फ्लावरिङ प्लान्ट दिने, 2-3 हजार हामी चार्ज गर्ने। जब फ्लावरिङ सक्छ फेरि ब्याक ल्याउने है। कट फ्लावरमा त छँदै नै छ है, सबै कुरामा। त्यो यो मेरो एक दुईवटा मार्केटिङ। दोस्रो कुरा स्कुल्समा, अघि हाम्रो सेक्रेटरी साहबले भने स्कुल्समा अब क्लब खोलिदिने है, एउटा हुन्छ नि flowering club, agriculture horticulture club, एउटा सेपरेट इन्ट्रेस्ट जेनेरेट हुन्छ जस्तो लाग्यो मलाई।
कार्यक्रममा मुख्य अतिथिले सिम्बिडियम अर्किडमाथि तयार पारेको प्याम्पलेटको विमोचन पनि गर्नुभयो। क्यामेराम्यान रोमन गुरुङको साथमा निर्मल मगरको रिपोर्ट।